हेलो गाइज, आज फेरि आइपुगेको छु तपाईहरुको लागि म फोरटेकबाट मनिष। सो आज चाहिँ ल्यापटपको ठाउँमा मैले कागज लिएर आएको छु एउटा क्या। यो कागज चाहिँ किन फेरि क्वेसन चाहिँ होला। सो यस, त्यो क्वेसनहरुको आन्सर दिन आएको छु। आज चाहिँ हामीले के लिएर आएको छौँ भने चाहिँ क्वेसन क्या, यति धेरै क्वेसन जुन इन्स्टाग्राममा फेसबुकमा मैले लाइक हाम्रो कमेन्टमा हेरेर मैले टन्नै क्वेसनहरु तपाईको जुन हाम्रो भ्युवर्सको नर्मली ल्यापटप किन्दाखेरि, ल्यापटप किनेपछि ल्यापटप चलाउँदा पक्कै पनि तपाईको पनि त्यो क्वेसनहरु हुन्छ। कसरी चलाउने ल्यापटप दाइ, तात्यो, धेरै तात्यो, तातेको राम्रो हो कि होइन, चार्जर तात्यो, थर्मल पेस्ट चाहिन्छ कि चाहिँदैन, त्यसपछि ब्याट्री जोगाउन के गर्ने, ल्यापटपमा चार्ज अफ हुन्छ कि हुँदैन, यति धेरै क्वेसनहरु छ। सबैको सोल्युसन मैले लिएर आएको छु आजको भिडियोमा। सो पुरै भिडियो तपाईले हेर्नुहुन्छ र तपाईको सोल्युसन त्यहाँ पक्कै पनि हुन्छ, किनभने त्यहाँ यत्रो क्वेसनहरु तपाईले पक्कै पनि थाहा हुँदैन हैन जवाबहरु। सो मैले लगभग सक्दो ट्राई गर्छु तपाईलाई त्यो क्वेसनको आन्सर म दिन्छु। सो भिडियोमा बनिराख्नु होला। गाइस, फर्स्ट क्वेसन हाम्रो के हो भने चाहिँ ल्यापटपलाई प्लग जोडेर चार्ज लाइक चलाउँदा हुन्छ कि हुँदैन? सो यसको आन्सर के हो भने चाहिँ यस हुन्छ, अफकोर्स हुन्छ। पुरानो ल्यापटपमा चाहिँ हुँदैन थियो, आजबाट 8 जेनेरेसन भन्दा 7 जेनेरेसन भन्दा पहिलाको ल्यापटपमा चाहिँ हुँदैन थियो, अटोकट भन्ने अप्सन हुँदैन थियो। तर अहिलेको लेटेस्ट ल्यापटपमा चाहिँ अटोकट अप्सन हुन्छ। यो अटोकट अप्सन भनेको कस्तो खालको हुन्छ भने त्यहाँ इन्डिकेटर र पावरमा देखिने होइन। नर्मली हाम्रो कुन ब्याट्री आउँछ आजको ल्यापटपमा? लिथियम आयोन ब्याट्री आउँछ। त्यो ब्याट्रीको मेन खासियत के हुन्छ भने चाहिँ त्यो ब्याट्री आफै लाइक फुल्ली चार्ज भएपछि, त्यसको सेल चार्ज भएपछि उसले चार्ज एब्जर्ब गर्ने छोडिदिन्छ क्या। सो त्यो केसमा चाहिँ के हुन्छ, हाम्रो ब्याट्री चाहिँ युजमा आएन र त्यो तपाईँको अटो तपाईँको जुन चार्ज जोडेको छ नि प्लग, त्यो प्लग जोडेको छ भने त्यो डाइरेक्ट तपाईँको प्लगले चलाउन थाल्छ क्या ल्यापटप, अनि त्यो ब्याट्री चार्ज अटोमेटिक अफ भइहाल्छ क्या त्यो 100% भएपछि। त्यो हुँदो रहेछ लिथियम आयन ब्याट्रीमा। सो अहिले लेटेस्ट ल्यापटपमा सबैमा त्यो नर्मली लिथियमै ब्याट्री आउँछ। सो त्यो ब्याट्रीको मेन त्यो कन्सेप्ट हुन्छ। तपाईँले त अब जस्तो चार्ज जोड्नुभयो भने हेर्नुहोस् होइन, त्यो चार्जर जब तात्तिरा हुन्छ एकछिनमा त 100% नहुन्जेलसम्म त्यो चार्जर तातिन्छ। चार्जर तातेपछि त्यो जब फुल हुन्छ तब पछि हात लगाउनु त्यो चार्जर चाहिँ चिसो हुन्छ, त्यति धेरै तातेको हुँदैन। त्यो भनेको ब्याट्रीले चार्ज एब्जर्ब गर्नु छोडेको र डाइरेक्ट तपाईँको चार्जरबाट चलेको छ। सो हेन्स प्रुभड यो भयो कि तपाईँको जुन ब्याट्री छ नि त्यो पावरमा कन्टिन्यू नभएपछि त्यो ब्याट्री चाहिँ तपाईँको चार्ज भएको छैन अहिले रिसेन्टली 100% भएपछि। त्यसपछि त्यो ब्याट्री जब चार्जै हुँदैन, केही उसमा अफेक्टै परेको छैन भने त्यो ब्याट्री बिग्रिने चान्सेसै हुँदैन। सो ब्याट्रीमा केही अफेक्ट पर्दैन तपाईँले 24 घन्टा चलायो भने पनि। तर एउटा कुरा के हुन्छ, जस्तो तपाईँ हेभी टास्क गर्दाखेरि, केही तपाईँले रेन्डरिङहरू गर्दाखेरि प्लग जोडेर गर्नु भएको छ, त्यतिखेर ल्यापटप हिटिङ चाहिँ हुनसक्छ। त्यसलाई तपाईँले कन्ट्रोल गर्नलाई एउटा ल्यापटप कुलर फ्यान जुन हुन्छ त्यो युज गर्न सक्नुहुन्छ। सो यो त भयो तपाईँको चार्ज जोड्ने कि नजोड्ने भन्ने कुरा। सो तपाईँले त्यो चार्ज जोडेर चलाउँदा केही फरक पर्दैन अहिलेको नयाँ ल्यापटपमा। र तपाईँको ब्याट्री अब दाइ दिनभरि जोड्यो भने ब्याट्री युजै भएन भने चाहिँ ब्याट्री बिग्रिन्छ कि बिग्रिँदैन भन्ने क्वेसन पनि छ। सो यसको आन्सर यो छ कि ब्याट्रीको नर्मली एउटा साइकल हुँदो रहेछ। त्यो के साइकल हुन्छ, जस्तो ब्याट्री डिस्चार्ज हुने, चार्ज हुने, डिस्चार्ज हुने, चार्ज हुने, त्यो साइकल जति धेरै युज भयो त्यति ब्याट्री युज भयो र त्यो भएपछि पक्कै ब्याट्रीको एउटा लाइफ हुन्छ र त्यो जाने हुन्छ। सो त्यो केसमा चाहिँ के गर्ने भने चाहिँ ब्याट्रीलाई 20% भन्दा तल नझार्ने कि त्यो साइकलै डेड हुन्छ क्या। तपाईँको ब्याट्रीलाई धेरै नै डिस्चार्ज गर्यो भने चाहिँ ब्याट्रीको साइकल अझ विक हुन्छ। तपाईँले ब्याट्रीमा युज गर्दा त फरक पर्दैन, तर ब्याट्रीलाई ओभर डिस्चार्ज गरेर चिसोमा जस्तो सेलहरू चिसिने, त्यसको जुन भित्र जुन सेलहरू हुन्छ लिथियम सेलहरू, त्यो धेरै चिसियो भने चाहिँ डेड हुन्छ। त्यो चार्ज भइराख्यो भने भित्र हिट हुन्छ त्यसमा। सो त्यो भयो भने चाहिँ ब्याट्री तपाईँको लाइफ घट्दैन। तर अफकोर्स ब्याट्रीको लाइफ त एक न एक दिन घट्ने नै हो, तर त्यसलाई ओभर युज पनि नगराउने क्या, ओभर युज जस्तो नथकाउने क्या त्यो ब्याट्रीलाई। त्यो तपाईँले 20% भन्दा तल झारेर डेडमै छोडिदियो भने त्यो ब्याट्री थाक्यो क्या, त्यो चाहिँ नगर्नुहोस्। र 100% भएर गयो भने चाहिँ त्यो दिनभरि चार्ज जोड्यो भने चाहिँ तपाईँको ब्याट्री बिग्रिँदैन, किनभने ब्याट्री अटोमेटिक डिस्कनेक्ट हुन्छ चार्जबाट। तर तपाईँले दिनभरि चार्ज जोडेर चलाउँदाखेरि ओभरहिटको मैले भने तपाईँलाई। अर्को के हुन्छ, जस्तो हाम्रो नेपालमा भोल्ट र इलेक्ट्रिसिटी प्रब्लम धेरै हुन्छ। सो पावरले डाइरेक्ट चल्दाखेरि के हुन्छ भने त्यो तपाईँको 24 घन्टा चल्यो भने चाहिँ कतिखेर पावर बेसी आइरहेको हुन्छ, हाम्रो इलेक्ट्रिसिटीहरू यताउति केही सर्ट भयो, अरू भयो, बाहिर जस्तो पोलहरू पड्किन्छ नि हाम्रो यहाँ नेपालमा त नर्मल्ली, त्यो भयो भने चाहिँ ओभर भोल्ट आएर चाहिँ ल्यापटपमा प्रब्लम पर्न सक्छ। सो त्यो केसमा चाहिँ तपाईँले धेरैभन्दा धेरै चाहिँ चार्जै जोडेर चलाउँछु भनेर चाहिँ नगर्नुहोस्, कहिलेकाहीँ छुट्याएर गर्नुहोस्, लक्कीली बच्न सक्छ हाम्रो laptop. So okay, next question, charger heat भएपछि खराब हुन्छ कि हुँदैन? चार्जर चार्ज गर्नलाई हो, हिट नभएपछि त पक्कै चल्दैन, मान्छे पनि हिट हुनु पर्यो नि त यार दौड्नलाई। सो त्यो चार्ज चाहिँ तपाईँको हिट भएपछि केही फरक पर्दैन, चार्जर तात्तिनै पर्छ र तात्तिन्छ। ओभर हिट हुनु भएन, धेरै तात्तिने उब्लेर धुवा निक्लिनु भएन।
त्यस्तो हो भने पक्कै पनि केही सर्ट होला त्यहाँ। त नर्मल चार्जर तातिन्छ, नतातिकन हुँदैन, त्यसलाई कभर चाहिँ गर्नु भएर राख्नु भएन, चार्जर खुल्लामा होस्, यत्तिकै तपाईँको जस्तो सिरानी मुनि हालिदियो यताउति त्यो चार्जर कहाँ छ भन्नु त त्यो चाहिँ नहोस्, किनभने त्यहाँ हिट गेदर्ड हुन्छ, त्यो भएपछि अलिकति नराम्रो हुन्छ। खुल्लामा चार्जर जति ताते पनि केही फरक पर्दैन। बेडमा राखेर गेमिङ ल्यापटप चलाउँदा एडिट गर्दा समस्या हुन्छ कि हुँदैन? फर्स्ट कुरा ल्यापटपलाई बेडमा चलाउनु हुँदैन। तन्नामा तल भेन्टिलेसन दिएको हुन्छ, त्यो छोप्यो, त्यो नर्मल एकदमै नर्मल क्वेसन हो त्यो, अब तपाईँहरूलाई नर्मली थाहा नै हुन्छ, तैपनि नर्मली चलाउँछ मान्छेले, बेडमा राखिदिन्छ, दिन रात त्यहीँ चलाउँछ। अब त्यहाँ त्यतिखेर हेभी टास्क गर्दाखेरि पङ्खा एकदम बेसी घुम्छ, त्यहाँ इन्टेक हुन्छ तपाईँको पङ्खा घुमेपछि पक्कै पनि, र भुवाहरू सानो सानो कपालहरू तानेर त्यो फ्यानहरू जाम हुन्छ, पक्का 100% हुन्छ। त्यो चाहिँ तपाईँलाई एकदम एकदम 1% पनि तपाईँलाई मैले भने नि त्यसमा नो डाउट हो क्या त्यो। सो त्यो गर्नु हुँदैन। त्यहाँ चलाउनुहुन्छ भने एउटा टेबल किन्नुहोस्, एउटा कुलर फ्यान किन्नुहोस्, अलि हाइटमा राख्नुहोस्, त्यो बेडमा चाहिँ छुवाउनु हुँदैन, किन त्यो पक्कै पनि त्यो कपालहरू तानेपछि फ्यानको स्पिड स्लो हुन्छ र त्यो स्लो भएपछि तपाईँको ल्यापटपको पर्फर्मेन्स डाउन हुन्छ। सो कति टेम्परेचरमा ल्यापटप चलाउनु पर्छ? क्वेसन राम्रो क्वेसन हो। सो ल्यापटप यस्तो हुन्छ तपाईँको कतिमा चलाउनु पर्छ भन्ने छैन, आफूले के युज गरिरहेछ र त्यो सिपियु कति तातिरहेछ भनेर हेर्ने हो। जस्तो तपाईँले पर्फर्मेन्समा गएर हेर्नुभयो भने सिपियु नर्मल्ली 95सम्म पनि तात्यो भने केही हामीलाई प्रब्लमको इस्यु होइन। तर नर्मली कति चलाउनु पर्छ भने तपाईँले के युज गर्नु भएको छ, अब तपाईँले नर्मल के पनि युज गर्नु भएको छैन र 100सम्म सिपियु तातिरहेछ भने चाहिँ राम्रो होइन। तर तपाईँको के युज गर्नु भएको छ 95सम्म सिपियु तातेको छ भने त्यो के पनि रिस्की होइन, 95सम्म त्यो तातिने हो, त्यसको नेचरै तातिने हो प्रोसेसरको। सो त्यसमा राम्रो थर्मल पेस्टहरू छ भने त्यसलाई कन्ट्रोल गर्छ, तपाईँले त्यसमा टेन्सन लिने कुरा छैन। सो हामीले अब ग्राफिकको टेम्परेचर भन्दाखेरि चाहिँ कति हुनुपर्छ भन्दा 70देखि 80, 85सम्म ग्राफिक तात्छ, त्यति तात्यो भने पनि केही फरक पर्दैन। त्यहाँभन्दा माथि चाहिँ धेरै ओभर हिटिङ, जस्तो यत्तिकै राखेको ल्यापटपमा चाहिँ ओभर हिटिङ भएन। नर्मल युजमा तपाईँको 100 तातिरहेको छ, फुल्ली 100 ओभर भएर ल्याग भएको अवस्था छ भने त्यो प्रब्लम हो। तर 95मा प्रोसेसर तातियो र 85सम्म ग्राफिक तातेको केही फरक पर्दैन। सो टेम्परेचर खासै तातिनेमा टेन्सन लिनु पर्दैन, त्यो मैले भनिसकेँ नेचर हो होइन प्रोसेसर र ग्राफिकको। तपाईँले जस्तो गेमहरू खेल्नुभयो भने त्यो 90, 95सम्म गए पनि केही फरक पर्दैन, तर यत्तिकै राखेको ल्यापटपमा चाहिँ 100%सम्म जानु भएन। So next question, under voltaging safe or not? Under voltaging के हो भने चाहिँ हामीले ग्राफिक कार्डको जुन वाटहरू घटाउने क्या, त्यो घटाउँदाखेरि चाहिँ ल्यापटपलाई के फरक पर्छ कि पर्दैन? सो त्यो गर्दाखेरि के पनि फरक पर्दैन। तपाईँको नर्मली जस्तो धेरै what consume गरिरहेछ ल्यापटपहरू, हिट भइरहेछ, त्यो ओभर हिट भइरहेछ भने चाहिँ तपाईँले वाटहरू अलिक घटाएर कन्ट्रोल गर्यो भने के पनि फरक पर्दैन। तपाईँले ल्यापटपको वाटहरू घटाउन सक्नुहुन्छ, ग्राफिक र प्रोसेसरको वाटेज घटाएर केही पनि फरक पर्नेवाला छैन। सो नेक्स्ट क्वेसन के हो भने चाहिँ एकदमै धेरै हुन्छ नि, दाइ यो 200 वाटको चार्जर छ भने 200 वाटै खान्छ कि खाँदैन यसले, त्यत्रो बिज बत्तीको बिल आउँछ त्यो नन स्टप चलायो भने चाहिँ। सो यस्तो हुँदैन, 200 वाट छ भने त्यो हुँदैमा तपाईँको जस्तो जब ल्यापटपले कति पर्फर्मेन्स तपाईँले कुनमा के पर्फर्मेन्समा युज गर्नुभएको छ ल्यापटपलाई, जस्तो हेभी गेमहरू कन्टिन्यू खेल्नु भएको छ र त्यो चार्जर जोड्नु भएको छ भने पक्कै पनि 200 वाट खान्छ। तर तपाईँले केही युज गर्नु भएको छैन, एकदमै नर्मल वर्डहरू पावर पोइन्ट, एक्सेल अथवा युट्युब मेलहरू गर्नु भएको छ, त्यसमा फुल्ली त्यसले what consume गरेको छैन ल्यापटपले भने चाहिँ त्यति what खाँदैन। कन्ट्रोल तपाईँको यसमा 200 वाटसम्म जाने हो, तर तपाईँको युज अनुसार चाहिँ what use हुने हो, घरको बिजुलीको जुन बिल हुन्छ नि त्यो अनुसार आउने हो। जस्तो तपाईँले हेभी टास्क गर्दाखेरि, रेन्डरिङ गर्दाखेरि, एडिटिङ गर्दाखेरि त्यो चार्जर जोडेर तपाईँले गर्नु भएको छ भने चाहिँ त्यति युज आउँछ। इफ तपाईँ लाइट युजमा चार्जर जोडेर पनि चलाउनु भएको छ भने 200 वाट चाहिँ खाँदैन त्यसले। So next question, laptop cooler fan necessary छ कि छैन? एकदमै एकदमै हाई डिमान्डिङ क्वेसन यो चाहिँ, हो कि होइन? अफकोर्स यस हो। किन ल? अब तपाईँले मैले अघि बेडको कुरा गरिहालेँ, बेडमा चलाउँदाखेरि ल्यापटप कुलर राखेर चलाउनु भने हाइट बढिहाल्यो, हाइट बढेपछि फोहोरहरू गएन, एउटा त्यो भयो। सो अर्को के हुन्छ, ल्यापटपको मेन तपाईँको कस्तो हुन्छ भने चाहिँ फ्यानहरू घुम्छ, तर चिसोले त गर्ने हो, हावा त हो, जति भेन्टिलेसन राम्रो भयो त्यति नै। अब हाम्रो नर्मली ल हावा राम्रो हो कि होइन, अक्सिजन ल नर्मली रुममा आइरहेछ, त्योभन्दा हामी बाहिर गयो भने, फिल्डमा गयो भने अझ राम्रो भयो नि त। सो ल्यापटप कुलर पनि त्यस्तै हो, तपाईँले तल चलाएर अन गरेर छोड्नु भयो भने अझ हावालाई तपाईँको भित्र त्यसले मजाले भेन्टिलेसन बनायो तपाईँको। सो त्यो भनेको राम्रो हो, नराम्रो होइन। इफ तपाईँ कुलर चलाएर मेरो ब्याट्री खान्छ बेकारको भन्यो भने पनि त्यसलाई हिटिङ चाहिँ कन्ट्रोल गर्नु, ल्यापटपलाई अलिकति टिल्ट उठाएर राख्नुभयो भने चाहिँ त्यो राम्रो हो। सो ल्यापटप कुलर गर्दा हुन्छ। नर्मली मैले तपाईँको टेस्ट गर्दाखेरि मैले एउटा ल्यापटपलाई नर्मल कुलरमा चलाएर सेम चलाएको छु, सेम ल्यापटपलाई त्यो चलाउँदाखेरि 1%को फरक चाहिँ पार्दो रहेछ, 1% हिटिङको। त्यो भनेको पनि राम्रो हो, धेरै राम्रो ल्यापटपमा। So cooler is recommended. Non graphic ल्यापटपमा game खेल्दा हुन्छ कि हुँदैन? सो यसको पनि एउटा राम्रो ठुलै आन्सर छ। भिडियोमा बोर हुँदैन क्या तपाईँको लागि यो क्वेसन हो, किन त्यत्रो इन्भेस्टमेन्ट गरेर कसैको फर्स्ट ल्यापटप हुन्छ, पहिला किनेको ल्यापटप थाहा हुँदैन कति कुराहरू, कतिले किनेर पनि 2 वर्ष 4 वर्ष चलाएर पनि कुराहरू थाहा हुँदैन। सो यो क्वेसनको सबै आन्सर छ कि। सो अझ पनि हेर्नु होला, 5-7 वटा क्वेसन अझ छ। सो नन ग्राफिकमा गेम खेल्ने कि नखेल्ने? नखेल्ने। नर्मल लाइट गेम खेल्ने, अलिकति हेभी गेमहरू नखेल्ने ग्राफिक। किनभने अब इन्टिग्रेटेड ग्राफिक पनि कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँको जस्तो 11 जेनेरेसनको ल्यापटप छ, त्यसमा इन्टिग्रेटेड आइरिस ग्राफिक, एक्सी ग्राफिक छ भने चाहिँ तपाईँले फिफासम्म यताउति पब्जीहरू i5मा खेल्दा हुन्छ। तर i3मा 8 GB RAM बनाएर म गेम खेल्छु भने चाहिँ नखेल्दा राम्रो। किनभने मैले पहिला पनि एउटा भिडियो बनाएको छु, तपाईँले अब एउटै जस्तो प्रोसेसरबाट सबै काम गरायो भने के हुन्छ, त्यो प्रोसेसरमा प्रब्लम आउँछै आउँछ क्या। सो ग्राफिकको मेन काम के हुन्छ, त्यो भनेको हाम्रो अर्को एउटा प्रोसेसर हामीले एड गरेको ल्यापटपमा। सो गेमिङको काम ग्राफिक कार्डले गरेपछि प्रोसेसरमा पनि लोड कम हुन्छ र स्मुथली चल्छ। सो ग्राफिक छ भने चाहिँ मैले भनिहालेँ, ग्राफिक छ भने चाहिँ अलि स्मुथ भयो। If graphic छैन भने प्रोसेसरमा चाहिँ धेरै ओभरलोड नगर्ने। सो नखेल्दा बेस्ट, खेल्नुभयो भने लाइट गेम्स खेल्नु। सो अर्को क्वेसन, हामीलाई एन्टिभाइरस चाहिन्छ कि चाहिँदैन? त्यो पनि राम्रो क्वेसन। सो नर्मली दाइ डिफेन्डर पनि हुन्छ, त डिफेन्डर यस्तो हुन्छ, डिफेन्डर लिमिटेड हो, केही कुरा तपाईँले फ्रीमा पाउनु भएको छ भने सबै कुरा पाउँदैन, डिफेन्डर is limited. तर हाम्रो अब एन्टिभाइरसले के गर्छ भन्ने कुरा हो, एन्टिभाइरस युज गर्नुपर्छ कि पर्दैन भन्ने कस्तो खालको हामीले के युज गरिरहेछौँ भन्ने कुरा हो। अब नर्मली हामी जस्तो बाहिर आउटसोर्सिङ पेन ड्राइभहरू जति हुन्छ नि, अरू अरूको युज गर्ने जस्तो फोटोकपी प्रिन्टहरू हामीले पसल छ त्यस्तो छ भने चाहिँ तपाईँको पेन ड्राइभ अरू अरूको पेन ड्राइभ हाल्दा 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 किन त्यो सबै मालवेयर डिफेन्डरले डिटेक्ट गर्दैन। सो त्यो पेन ड्राइभहरूले गर्दाखेरि चाहिँ एन्टिभाइरस चाहिन्छ त्यस्तो ठाउँलाई। अब नर्मल होम युजलाई हामीले कसैको पेन ड्राइभ पनि हाल्दैन, त्यस्तो हो भने चाहिँ हामीलाई एन्टिभाइरस चाहिँदैन, किन डिफेन्डरले पनि राम्रै काम गर्छ तर फुल्ली वर्क दिँदैन। अब मेन एन्टिभाइरसको दुईवटा फाइदा पनि छ, अर्को नराम्रो पक्ष पनि छ। किनभने एन्टिभाइरस तपाईँ जुनै पनि हाल्नुभयो भने तपाईँको ऱ्याममा त्यो एनी टाइम अपडेट भइरहेको हुन्छ र चलिरहेको छ, त्यसले गर्दाखेरि तपाईँको पर्फर्मेन्स चाहिँ अलिक स्लो गर्छ एन्टिभाइरसले। अर्को के बेफाइदा छ भने चाहिँ अब हाम्रो नेपाल जस्तो देशमा हामीले हरेक कुरा लगभग 90% हामीले क्र्याकै चलाउँछौँ, जेन्युन चलाउँदैनौँ। सो क्र्याकको मामलामा के हुन्छ भने एन्टिभाइरसले सबै त्यो क्र्याक फाइललाई भाइरस बुझ्छ क्या, अनि त्यतिखेर त्यो फाइलहरू उडाइदिन्छ। गेमहरू हामीले हाल्दाखेरि त त्यो हाल्यो अनि एकछिनमा फेरि चल्दैन, नोट रेस्पोन्डिङ भन्छ, करप्ट फाइल भन्छ, त्यो भनेको एन्टिभाइरसले गर्दाखेरि हुन्छ। हामीले नर्मली डिफेन्डर अफ गरेरै क्र्याक फाइलहरू हाल्ने गर्छौँ। सो त्यस्तो केसमा चाहिँ एन्टिभाइरस चाहिँदैन। इफ तपाईँ सबै कुरा जेन्युन चलाउनुहुन्छ, सबै अफिसहरू यताउति सफ्टवेयर जेन्युन चलाउनुहुन्छ भने एन्टिभाइरस हाल्दा हुन्छ। फाइदा चाहिँ छ एन्टिभाइरसको, किनभने त्यसमा प्रोपर तपाईँले सेक्युरिटिज पाउनुहुन्छ, इन्टरनेटबाट डाउनलोड गर्दाखेरि मालवेयर डिटेक्ट पनि गर्छ। तर त्यो केस, त्यो सिनेरियोमा तपाईँले चाहिँ मैले भनेको क्र्याक फाइल धेरै युज गर्नुहुन्छ भने एन्टिभाइरस नहाल्दा बेस्ट। If तपाईँको ऱ्याम प्रोपर छ र सबै जेन्युन कुराहरू सफ्टवेयरहरू चलाउनुहुन्छ भने चाहिँ एन्टिभाइरस चाहिन्छ। नर्मली मान्छेले 4 GB भएको ल्यापटप अथवा 8 GB किन्छ, पछि गएर उसलाई 8 GB और 16 GB बनाउनु पर्ने हुन्छ। अब त्यो अपग्रेड गर्ने कि नगर्ने? सो मैले सिम्पल भाषामा जवाब दिन्छु तपाईँलाई, यस गर्दा हुन्छ। तपाईँले जस्तो मोबाइल किन्दाखेरि मेमोरी कार्डको स्लोट दिएको हुन्छ, त्यहाँ मेमोरी कार्ड हाल्दा चाहिँ के हुन्छ? के पनि हुँदैन। सो तपाईँको स्पिड बढ्ने हो, तर जुन ऱ्याम अलरेडी छ त्यो सेम फ्रिक्वेन्सीको सेम जिबीको हाल्दा बेस्ट। अब तपाईँको यहाँ 2600को छ, यहाँ 3000को हालिदियो मेगा हर्ट्जको भने चाहिँ मिलेन क्या। त्यो भएपछि तपाईँको कति कति कुरामा ल्यागहरू हुने पछि तपाईँलाई थाहा हुँदैन, कहिलेकाहीँ डम्ब इररहरू आउने, ब्लू स्क्रिन आएर रिस्टार्ट हुने त्यस्तो हुनसक्छ। सो त्यो केसमा तपाईँले गर्न सक्नुहुन्छ, ऱ्याम एसएसडी मजाले अपग्रेड गर्न सक्नुहुन्छ, त्यसमा के पनि प्रब्लम हुँदैन। सो अर्को एउटा राम्रो क्वेसन, अहिले त एसएसडी आइसकेको छ, हार्ड डिस्क पनि छ। अब हार्ड डिस्कमा स्टोरेज धेरै हुन्छ, एसएसडीमा कम हुन्छ, किन मेरो सी ड्राइभमा 256 मात्र छ, हार्ड डिस्कमा स्टोरेज बेसी छ। अब गेम मैले केमा चलाउने भन्ने क्वेसन क्या, हार्ड डिस्कमा चलायो भने स्लो हुन्छ कि हुँदैन? अब यस्तो एसएसडी चिपवाला भयो, डिजिटल्ली भयो, फुल्ली चिपमा भयो, त्यो पक्कै हार्ड डिस्कभन्दा फास्ट हुन्छ। एचडिडी भनेको तपाईँको अब डिस्क हुन्छ, त्यो घुम्छ, घुम्ने लोड लिने टाइम लाग्छ, पक्कै पनि टाइम लाग्छ त्यसमा। सो के गर्ने, एसएसडी पनि छ, हार्ड डिस्क छ भने चाहिँ दुइटामा तपाईँले गेम इन्स्टल गर्ने हो एसएसडीमा। एसएसडीको जिबिपिएस पक्कै फास्ट हुने हो, डाटा ट्रान्सफर रेट हरेक कुरा फास्ट हुन्छ एसएसडीको। त्यही भएर 10 सेकेन्डमा ल्यापटप ओपन हुन्छ एसएसडी हाल्दाखेरि, हार्ड डिस्कमा 2 मिनट लाग्थ्यो, 3 मिनट लाग्थ्यो। सो तपाईँले के गर्ने, हार्ड डिस्कमा चाहिँ ब्याकअप राख्ने गेमहरूको, अनि 256 एसएसडी छ भने त्यसमा त्यो इन्स्टल गर्ने, खेल्ने, फाल्ने, अर्को गेम खेल्ने, फाल्ने। त्यति धेरै सँगै एउटै गेम धेरै गेम हाल्नु छ भने चाहिँ 1 TB को 512 को एसएसडी पनि अभाइलेबल छ। सो नयाँ ल्यापटप किनेको छु दाइ, स्क्रैच लाग्छ, किबोर्डको दाग बस्छ, स्क्रिन गार्ड किनौँ कि नकिनौँ, की गार्ड किनौँ कि नकिनौँ, लगाउँ कि नलगाउँ? So screen guard is totally safe guys. तपाईँले स्क्रिन गार्डले ल्यापटपको एज बढाउँछ, हाम्रो पनि बढाउँछ नि, क्रिम स्रिम दल्यो भने यहाँ च्याउरी कम आउँछ। सो त्यसमा पनि स्क्रैच कम हुन्छ, स्क्रिन गार्ड लगाइदियो भने सेफ हुन्छ। तर राम्रो कम्पनीको लगाउनु होला, गमवाला चाहिँ नलगाउनुहोस्।
जुनमा गम हुन्छ नि, स्क्रिन गार्डमा गम भएको, त्यो कहिले पनि नलगाउनु स्क्रिनमा। त्यो लगाएपछि स्क्रिन तान्यो भने फुट्छ। मैले कति फुटाइसकेको छु त्यस्तो, कस्टमरले ल्याउँछ, मैले त पहिल्यै भनिदिन्छु, हेर्नु दाइ यो तान्यो भने फुट्छ भनिदिन्छु। अन्त दाइ यस्तो कहाँ हुन्छ भन्छ, हुन्छ। गमवाला नहाल्नुहोस्, नन गममा राम्रो खालको स्क्रिन गार्ड हाल्नुहोस्, के पनि प्रब्लम हुँदैन, त्यो तात्तिने सात्तिने त्यो स्क्रिनलाई चाहिँ हुँदैन। तर की गार्डको म्याटरमा के हुन्छ भने चाहिँ तपाईँले की गार्ड लगाउनुहोस्, त्यो दागहरू बस्ने हुन्छ, त्यो तपाईँको स्क्रिन गार्डले त्यो सेभ गर्छ। तर बाइचान्स कसैले स्क्रिन गार्ड लगाउँदैन, की गार्ड मात्र छ भने चाहिँ के गर्ने? की गार्ड लगाउने कि लगाउने? ल्यापटप जब अफ हुन्छ अथवा तपाईँले युज गर्नु भएको छैन अथवा एकदमै मिनिमल युजमा तपाईँले युज गर्नु भएको छ ल्यापटप, त्यतिखेरसम्म तपाईँले ल्यापटपको की गार्ड लगाउन सक्नुहुन्छ। अलिकति heavy use, Photoshop, rendering, video एडिटिङहरू गर्नुभएको छ भने त्यो की गार्ड एकदमै प्रोहेबिटेड। किनभने चाहिँ कि तपाईँको गेमिङमा त हामी रिकमेन्डै गर्दैन की गार्ड। त्यो जस्तो भेन्टिलेसनको लागि की गार्डमा, सरी, किबोर्डमा पनि स्पेस हुन्छ तपाईँको, हावा तान्ने अनि फाल्ने हुन्छ। अब त्यो भएपछि तपाईँको त हावा ब्लक भयो की गार्ड लगाइदिएपछि, रबर हुन्छ, फुल्ली रबर हुन्छ, त्यो माथि ब्लक भयो भने ल्यापटपमा हिट ग्यादर्ड हुन्छ, त्यो भनेको राम्रो होइन कहिले पनि। सो की गार्ड तपाईँले ल्यापटप जब बन्द गर्नुहुन्छ त्यतिखेर चाहिँ की गार्ड लगाउनुहोस्। जब तपाईँ हेभी युज गर्नुहुन्छ की गार्ड हटाएर युज गर्दा सेफ। सो ओके, अर्को क्वेसन आयो हाम्रो, ल्यापटप सर्भिसिङ चाहिन्छ कि चाहिँदैन? सो अफकोर्स चाहिन्छ, तर त्यहाँ कति केसेसहरू छ, कुनमा कतिखेर कति टाइममा गर्ने भन्ने कुरा हुन्छ। ल्यापटप सर्भिसिङ के हो? ल्यापटप सर्भिसिङ भनेको जस्तो अब तपाईँले मैले जति भने पनि लापरवाही त गर्नुहुन्छ, तपाईँले बेडमा चलाउनै हुन्छ पक्कै पनि, किनभने त्यो कसलाई जाडोमा टेबलमा गएर चलाउन मन छ र, मस्त बस्ने होइन, के अरे ओढेर अनि काखमा राखेर चलाउने बानी त हुन्छ तपाईँको। त्यो केसमा चाहिँ के हुन्छ भने भुवाहरू तान्ने, ल्यापटप स्लो भयो, दाइ तात्यो, ह्याङ भयो, त्यतिखेर चाहिँ हामीले तपाईँलाई के रिकमेन्ड गर्छौँ भने ल्यापटप सर्भिसिङ रिकमेन्ड गर्छौँ। सर्भिसिङमा हामीले के गर्ने हो भने चाहिँ पुरै ल्यापटपलाई सफा गरिदिने, फुल्ली क्लिन पार्ने हो। त्यो क्लिन पारेपछि पङ्खा सङ्खा सफा गरिदियो, ल भयो सर्भिसिङ। अब अर्को के हो सर्भिसिङ? अर्को भनेको थर्मल पेस्ट। थर्मल पेस्ट के हो फेरि अर्को क्वेसन आउँछ। सो थर्मल पेस्टको बारेमा सर्टली भनिदिन्छु। त्यो चाहिँ एउटा केमिकल कम्पाउन्ड हो कि थर्मल लाइक हिट एब्जोर्ब गर्ने क्या। नर्मली थर्मल पेस्टको काम के हुन्छ भने चाहिँ जहाँ पनि तपाईँ राख्नुहोस्, हिटमा राख्नुभयो भने त्यो थर्मल पेस्ट एकदम फास्टली क्या रेपिडली त्यो हिटलाई तानिदिइहाल्छ र माथि जुन हिटसिङ्क राखेको हुन्छ त्यसले चाहिँ एब्जोर्ब गरिदिइहाल्छ त्यो हिट। त्यो मेकानिजम हो तपाईँको थर्मल पेस्टको। सो थर्मल पेस्ट अब तपाईँको चेन्ज गर्ने कि नगर्ने, कति टाइममा चेन्ज गर्ने? सो नर्मली मैले भन्दाखेरि चाहिँ तपाईँले जुनै ल्यापटप अब जस्तो एकदम कम युज गर्नुभएको छ ल्यापटप, 2 महिनामा एकचोटि ल्यापटप चलाउने, 1.5 महिनामा एकचोटि ल्यापटप चलाउने, त्यस्तो केसेसमा के हुन्छ, थर्मल पेस्ट सुकेर जान्छ। त्यो जब थर्मल पेस्ट सुक्छ, सुकेपछि चाहिँ तपाईँको त्यो हिटसिङ्कले राम्ररी त्यसलाई थर्मल पेस्टसँग कनेक्ट हुँदैन र प्रोसेसरले पनि कनेक्ट गर्दैन, त्यो सुकेको हुन्छ। त्यो भएपछि तपाईँको त्यहाँ मोइस्चर नभएपछि के हुन्छ भने चाहिँ त्यो एब्जोर्ब गर्दैन राम्ररी हिट, अनि एकछिनमा ल्यापटप तात्तिन थाल्छ। सो तपाईँले के गर्नु पर्यो, जस्तो कन्टिन्युस युज गरिरहनु भएको छ, day by day laptop use गर्नु भएको छ, थर्मल पेस्ट तपाईँ 2-4 महिनामा युज फेर्ने कुरा होइन, 1.5 वर्ष 2 वर्षपछि फेर्ने हो। तर तपाईँले ग्यापिङमा युज गर्नु भएको छ भने थर्मल पेस्ट फेर्ने। सो यो थर्मल पेस्टको मेकानिजम। के अर्को क्वेसन चाहिँ बायोस अपडेट। यो बायोस के गर्ने, अपडेट गर्ने नगर्ने, गर्ने नगर्ने। बायोस भनेको बोर्डको जति पनि सेटिङहरू हुन्छ नि त्यसलाई कन्ट्रोल गर्ने हो बायोसले। किबोर्ड यताउति त्यसको जति पनि यो चल्ने रेस्पोन्सहरू हुन्छ नि त्यो बायोसले हेर्ने हो क्या। के त्यो भनेको चाहिँ तपाईँले धेरै चलाउने कुरा छैन, बायोसलाई धेरै चलाउनु हुँदैन कहिले पनि। बायोस तपाईँले नर्मली जब विन्डोज सिन्डो हालेपछि त्यो अटोमेटिक 99.99 त्यो अटोमेटिक अपडेट हुन्छ बायोस चाहिँ। तर तपाईँले त्यसलाई अरू अरू जस्तो वेबसाइटमा गएर फेरि बायोसलाई चलाउनु खोज्ने त्यो कुरा गर्नु हुँदैन। बायोस अपडेट एकचोटि अटोमेटिक हुन्छ, तपाईँले त्यसमा धेरै ध्यान दिनुपर्ने कुरा छैन। इफ गर्नै हुन्छ त्यस्तै आउँछ किन बरु अलि सपमा गएर, कम्प्युटर सपमा गएर गर्दा राम्रो बायोसको केसमा चाहिँ। किन बायोसको केसमा ल्यापटप डेड हुन्छ, चल्न छोड्छ। आज चलाँदै अपडेट गरेँ, राति सुतेँ, बिहान उठ्दा ल्यापटप अनै भएन, त्यो केसमा बायोस जान्छ। सो बायोसलाई धेरै नचलाउँदा राम्रो। सो हाम्रो यति क्वेसनहरूको मैले आन्सर दिएको छु। होप मैले तपाईँले खोजेको क्वेसनको आन्सर दिएको छु। इफ छुटेको रहेछ भने कमेन्ट गर्नु होला र फेरि म यस्तै क्वेसनहरू तपाईँहरूको लागि ल्याइरहेको छु। सब्सक्राइब गरिदिनु, तपाईँहरूको लागि फाइदाको लागि मैले धेरै कुरा ल्याउँछु। हाम्रो भ्युवर्सको लागि चाहिँ मैले भने नि बेस्ट कुरा ल्याउँछु। सो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यो भिडियो सकेसम्म सेयर गरिदिनुहोस्। तपाईँको मात्र ल्यापटप होइन, तपाईँको साथीभाइको, तपाईँको दाजुभाइको सबैको ल्यापटप जोगिनु पर्यो। त त्यसको क्वेसन आन्सरहरू सेयर गरिदिनु होला। Thank you very much, bye bye.